आज म साँच्चै नै भएको भन्दा साहसको बढी कुरा गर्नेछु। परमेश्वरले मलाई भर्खरै केही देखाउनु भएको थियो। मेरो विचारमा हामी कहिलेकाहीँ धेरै मानिस जो गर्नु हुँदैन भन्ने बारे धेरै कुरा गर्छौँ र गर्नुपर्छ भन्ने बारे थोरै गर्छौँ। यो सत्य हो कि यदि तपाईँले जे गर्नुपर्छ त्यही गरिरहनु भएको छ भने यहाँनिर जीवनमा तपाईँले गर्नु नहुने कामको लागि ठाउँ रहने छैन। गलाती 5:16 लेखेको छ, तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पाप स्वभावका लालसा पुरा नगर। त्यसैले यदि तपाईँहरूमा सकारात्मक सोच छ भने नकारात्मक सोच प्रवेश गर्ने बाटो रहने छैन। यदि तपाईँहरू आफ्नो मुखको प्रयोग परमेश्वरले गर्नुभएकोमा गर्नुभयो भने त्यहाँ उपदेशप्रद योजना प्रशंसा सकारात्मक बनेर कुरा गर्नुभयो भने त्यहाँ कसिङ्गरले ठाउँ लिने छैन। मेरो विचारमा यो भय र साहसमा पनि समान रूपमा लागू हुन्छ। आज म सायद तपाईँलाई 500 पटक भन्नेछु कि साहसी बन्नुहोस्, साहसी बन्नुहोस्, साहसी बन्नुहोस्, अघि बढ्नुहोस्। यस्तो गर्नुभयो भने भय कुनै समस्याको रूपमा रहने छैन। यसको अर्थ तपाईँलाई कहिले भय महसुस नहुने होइन, तर तपाईँ साहसमा दृढ रहन सक्नुहुनेछ अनि परमेश्वरले चाहनुभए जस्तो साहसी जीवन बाँच्नुहुनेछ, ताकि भय नै तपाईँबाट अझ बढी भयभीत हुनेछ। यो भन्न नहिचकिचाउनुहोस् कि थाहा छ मेरो व्यक्तित्व त्यस्तो छैन। परमेश्वरले योशूसित त्यसको व्यक्तित्वबारे सोध्नु भएन। उहाँले भन्नुभयो, जाऊ, जसरी म मोसाको साथमा थिएँ त्यसरी म तिमीहरूको साथमा हुनेछु र म तिमीहरूलाई अगुवाई गराउनेछु, तिनीहरूलाई पवित्र वासस्थानसम्म पुर्याउन। अनि तिमीहरू सबैले गर्नुपर्ने भनेको सन्दुकको पछि लाग्नु हो। गन्तीको 9, मलाई यो मनपर्छ। पद 15, पवित्र वासस्थान गवाई पाटीको पाल खडा गरेको। परमेश्वरको हाजिरीमा दिन बादलले त्यसलाई ढाक्यो। पवित्र वासस्थानमाथि मरुस्थलमा इजरायलीहरूले यात्रा गरेका सबैतिर तिनीहरूले त्यो पाल लिएर हिँड्ने गर्थे आफ्नो साथमा। त्यो सभाको लागि बनाएको पाल थियो र त्यही तिनीहरू प्रार्थना गर्थे, परमेश्वरसित भेट्थे। मलाई त्यो मन पर्यो, थाहा छ? तिनीहरू परमेश्वरको साथ लिए बिना कहीँ जाँदैन। आज कति राम्रो हुन्थ्यो होला यदि हामीसित पनि आचरण भइदिए। संसारको मानिसहरूले जहाँसुकै पनि परमेश्वर पाउने चाहना गर्दा तपाईँलाई यस्तो लाग्दैन कि तिनीहरूको घाँटी न्याकिदिउँ? त्यस्तो चाहिँ नगर्नुहोस्। यानि कि हामीसित त्यसको लागि धर्मी रिस हुनुपर्छ। ती बिचरा मानिसलाई यो थाहा छैन कि त्यसमा सफल भएमा कति गडबड हुन्छ भन्ने कुरा। सफल हुने छैन किनभने परमेश्वर कहीँ जानुहुन्न। हामीलाई अझ बढी परमेश्वर चाहिन्छ, थोरै होइन। त्यसैले त्यहाँ पालमाथि बादल बसेको हो र त्यो बादल भनेको परमेश्वरको उपस्थिति हो। पवित्र वासस्थान माथिको त्यो बादल साँझ परेदेखि बिहानैसम्म आगोको जस्तै रूप देखा पर्यो। यो सधैँ यस्तै हुन्थ्यो, दिनमा बादलले ढाक्थ्यो र राति आगो जस्तै देखा पर्थ्यो। जब पालमाथिबाट बादल हट्थ्यो तब तब इजरायलीहरू प्रस्थान गर्थे र जुन ठाउँमा बादल अडिन्थ्यो त्यही नै इजरायलीहरूले पाल टाङ्थे। वास्तवमा म तपाईँहरूको लागि धेरै पदहरू पढ्नेछु यस्तै गरी, तर मुख्य कुरा भनेको जब जब बादल हट्नेछ तिनीहरू हिँड्नेछ। जब जब बादल अडिन्थ्यो तिनीहरू त्यहीँ बस्थे र कहिलेकाहीँ बादल मध्यराततिर हट्थ्यो र तिनीहरू प्रस्थान गर्न खोज्थे, किनभने तिनीहरूलाई आफू बसेको ठाउँ मन पर्दैन थियो, तर बादल अडिन्थ्यो र त्यही बादल अड्यो भने तिनीहरू पनि अडिनु पर्थ्यो। हेलो, कोही घरमा हुनुहुन्छ? तपाईँहरू पनि त्यो ठाउँ छोडेर कतै नजानुहोस् मन परेन भने। आफूलाई असहज भयो र मन परेन भन्दैमा कुनै पनि नाता सम्बन्ध तोडेर नहिँड्नुहोस्। बादल अडेको छ भने तपाईँ पनि अड्नुहोस्। मैले राम्रो प्रचार गरिरहेको छु। ती महिलाहरूको समूहलाई लाने अनुमति पाएकी थिइनँ मैले, अनि ती 10,000 मानिसलाई यसोको बारेमा भन्न त्यस्तो गर्ने अनुमति पाइनँ। यो त्यही चर्च हो जहाँबाट हामीले एक दिन सेवा छोडेर आएका थियौँ अनि एकजना पास्टरले देवलाई भन्नुभयो, भाइ तिमीले यो बाइबलको प्रचार आफ्नो घरमा गर्नुपर्छ, श्रीमतीको लागि होइन। त्यसैले हामी नम्र बन्ने कोसिस गर्दैथ्यौँ।
So we were trying to be submissive.
सुदर इसाई बन्ने उसले कोसिस गर्यो। यो देवको आशिष थिएन अनि शान्त हुने आशिष मैले पाएकी थिइनँ। मलाई अचम्म लाग्छ जब परमेश्वर केही अनौठो काम गर्नुहुन्छ त्यो बुझ्न हामी व्याकुल हुन पुग्छौँ। जब परमेश्वर कसैलाई केही गर्न अभिषेक गर्नुहुन्छ, केही गर्नको लागि जुन हामीलाई मन नपर्न सक्थ्यो। र तब दुःख लाग्छ जब कसैले कोसिस गर्छ कि तिनीहरूले आफ्नो अनुमतिद्वारा तपाईँको हरेक कुरा आफूसित तुलना गर्न खोज्छ। त्यसैले त्यसपछि मैले खराब आत्माबारे जान्न थालेँ। खराब आत्मा कसरी अधिकार जमाउने भन्ने मित्र हो, मैले शैतानलाई हप्काएँ, तिनलाई निकालेर फ्याँकिदिएँ, यानि कि यस्तो थाहा छ सबै कुरामा पुरै शक्ति हासिल गरे। हो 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 हो, हामीले शैतानमाथि अधिकार पाएका छौँ। परमेश्वरको स्तुति गरौँ, यसबाट छुटकारा पाऊँ। यसलाई आसनबाट यस प्रचारबारे सुनिनेछ, थाहा छ यो त गलत हो। अनि हाम्रो नाम साप्ताहिक जर्नलबाट तत्काल हटाइनेछ। यो साप्ताहिक पत्रिका हो चर्चको, जसबाट मानिसहरूले सरल रूपमा बाइबल अध्ययन गर्न सक्छन्। अब म चाहन्छु कि तपाईँहरूले मसित सोध्नुहोस् कि मेरो व्यक्ति कति कडा छ भनी। अब यहाँनिर चाहन्छु कि तपाईँले यो बुझ्नुहोस् कि यो राम्रो उदाहरण हो। म चाहन्थेँ कि म यहाँबाट बाहिर निस्केँ र परमेश्वरले भन्नुभयो कि नाइ, विरोधलाई नत्याग्नुहोस्। तपाईँ आफैले चाहेर जानुभएको होइन, तपाईँ जानुहुन्छ परमेश्वरले जाऊ भन्नुभएपछि। तपाईँ पाप स्वभाव नाश गर्ने कुरा गर्नुहुन्छ, यही हो। यानि कि हरेक हप्ता यो कुर्सीमा बस्ने कोसिस गर्नुहुन्छ। परमेश्वरले हामीलाई आइतबार घर बस्ने अनुमति दिनुहुन्न। उहाँ भन्नुहुन्छ जाऊ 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 जाऊ। बुलेटिन हेर्नुहोस् त, हाम्रो नाम अब त्यहाँ हुने छैन। तर बादल भने हटेको छैन। अनि त्यसपछि म अर्को चर्चमा पुगेँ। म जान चाहन्न थिएँ, तर बादल हट्यो। परमेश्वरले भन्नुभयो म तिमीसँग यहीँ मात्र छु। मलाई लाग्यो के भन्नुभएको, म त चर्चको महत्त्वपूर्ण अंश हुँ। उहाँले जवाफ दिनुभयो, म चाहन्न कि तिमी यहाँ बसेर मञ्चको त्यो मान्छे हेरिरहु, तिम्रो लागि मैले एउटा आशिष राखेको छु। चाहन्छु उत्तर दक्षिण पूर्व पश्चिम जाऊ अनि त्यही गर जे म भन्छु। तपाईँ बस्न पाउनुहुन्न अनि बस्न मन लाग्यो भने जानुहोस् र सँगै बस्नुहोस्। बादल हट्दा तपाईँ पनि हिँड्नुहोस्, बादल अड्किँदा तपाईँ पनि रोकिनुहोस्। अब मलाई आज म तपाईँहरूको लागि रहन भुल्नमा पारिरहेको छु, किनभने तपाईँहरू कुनै त्यस्तो कुराबाट छुटकाराको योजना बनाउँदै हुनुहुन्छ जसबाट तपाईँहरू आजित भइसक्नु भएको छ र अब तपाईँ त्यहाँ बस्नै चाहनुहुन्न। तर तपाईँले देख्नुभयो कि बादल हटेको छैन भने तपाईँ त्यही बस्नुहोस् र बसुन्जेल खुसी भइरहनुहोस्। थाहा छ, म अड्किनुको पछाडि परमेश्वरसित कारण छ। सबैभन्दा पहिला उहाँ चाहनुहुन्छ कि कसरी उहाँको पछि लागोस्, तर अर्को कुरा भनेको त्यही बसेर चर्चको विनाश भएको हेर्नु पर्थ्यो। अनि त्यो भयानक हुन्थ्यो, भयानक अनुभव। शोषण र चलाखीले गर्दा एकपछि अर्को गरी मानिसहरूले छोड्दै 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 गए, छोड्दै गए। अनि मैले यसबाट ठुलो शिक्षा पाएँ र मैले साँच्चै नै धेरै शिक्षा पाएँ। थाहा छ, कहिलेकाहीँ परमेश्वर हामीलाई यस्तो ठाउँमा राख्न चाहनुहुन्छ जहाँ गलत काम भइरहेको छ, ताकि तपाईँले जान्नुहोस् कि गलत के हो भनेर। के कोही जीवित हुनुहुन्छ यहाँ? बादल हट्यो भने तपाईँहरू पनि हिँड्नुहोस्, अनि बादल अड्क्यो भने तपाईँहरू पनि अड्किनुहोस्। हामीले त्यो सन्दुकलाई नयाँ गाडामा राखेर आफ्नै वरिपरि घुमाइरहन्छौँ, त्यस्तै गर्छौँ होइन त? मेरो विचारमा त्यसलाई विश्राम दिनुपर्छ। परमेश्वर, यो ठाउँमा म 5 वर्ष अरू रहन चाहन्न। पद 17 हामी फेरि सुरु गर्छौँ। जब जब पालमाथि बादल हट्थ्यो तब तब इजरायलीहरू प्रस्थान गर्थे र जुन ठाउँमा बादल अडिन्थ्यो त्यही नै इजरायलीहरू पाल टाङ्थे। परमप्रभुको आज्ञामा इजरायलीहरू प्रस्थान गर्थे र परमप्रभुकै आज्ञामा तिनीहरूले पाल टाङ्थे। पवित्र वासस्थानमाथि बादल रहन्जेल तिनीहरू छाउनै बास बस्थे। धेरै दिनसम्म बादल पवित्र वासस्थानमाथि रहिरह्यो भने इजरायलीहरू परमप्रभुको आज्ञा मानेर प्रस्थान गर्दैनथे। कहिलेकाहीँ पवित्र वासस्थानमाथि थोरै दिनसम्म बादल रहन्थ्यो। परमप्रभुको आज्ञा अनुसार तिनीहरू बास बस्थे र आज्ञा अनुसार तिनीहरू प्रस्थान गर्दथे। अनि कहिलेकाहीँ साँझदेखि बिहानसम्म मात्रै बादल रहन्थ्यो। र मित्र, तपाईँ आफ्नो झिटीगुम्टा समेट्नुहोस्, अब फेरि जाने बेला भयो।
र बिहान बादल हटेपछि तिनीहरू प्रस्थान गर्थे। सोच्नुहोस् कि तिनीहरू के मन पराउँछन्। मलाई यस्तो लाग्दैन कि ती पालहरू जहाँ तिनीहरू बस्थे समेट्नु अनि आफ्नो सरसामग्री पोको पार्नु भनेको सजिलो काम हो। तपाईँहरू मरुस्थलमा कसरी जान चाहनुहुन्छ? उटको साथमा वा जे छ त्यसको साथमा? तपाईँसित जे छ पाल अनि भयभरको सरसामान र त्यो तपाईँले कुनै अनुमति बिना वा तपाईँसित एक वचन नसोधी वा भावमै नबुझिकन परमेश्वरले तपाईँलाई भन्नुभयो कि अब हिँड्नुपर्छ। ल परमेश्वर, म त भर्खर स्थिर हुन पाएँ, फेरि हिँडौँ। अनि पछि फेरि रोकिनुपर्छ, फेरि हिँड्नुपर्छ, फेरि रोकिनुपर्छ। मैले केही कारणवश धेरै ढिलो गरी मेरो र आफ्नो देवको यात्रा बारेमा सोचेँ, जीवनको बारेमा मात्र होइन, विशेष गरी सेवकाईको बारेमा। मलाई आशा छ तपाईँहरूले आज बुझिरहनु भएको छ मेरो हृदयको अनुभूति र यो तपाईँहरूलाई चुनौती छु कि मलाई याद छैन म यहाँ कसरी पुगेँ जहाँ म र कहिलेकाहीँ तपाईँहरूले पनि यो गर्नुपर्नेछ परमेश्वरको पछि लाग्दा लाग्दै पनि। र के तपाईँलाई थाहा छ, यदि तपाईँले अरूबाट आफ्नो बारेमा निर्णय गराउन बन्द गराउनुहुन्छ अनि अघि बढ्नुहुन्छ भने र केही अरू प्रयास गर्नुहुन्छ भने तपाईँले जीवनमा परमेश्वरको भाग्य पाउनुहुनेछ। तपाईँले त्यो पाउनुहुनेछ जसबाट पूर्णता प्राप्त हुनेछ अनि तपाईँले त्यो गर्न खोज्नु भएको र बन्न चाहनु भएको कुरा हुन्छ। तर तपाईँ साहसी बन्नुपर्छ, तपाईँ साहसी बन्नुपर्छ पाइला अघि बढाउनको लागि। परमेश्वरसित हाम्रो यात्रा अद्भुत छ, अद्भुत छ, अद्भुत छ। आज म तपाईँहरूलाई आग्रह गर्दछु साहस रोज्न। यदि हामीले पहिलो येशू हेरौँ भने पाउनेछौँ कि परमेश्वरले येशूलाई मोशाको स्थानमा पठाउँदा इजरायलीहरूलाई मरुस्थानबाट पवित्र वासस्थानतर्फ अगुवाई गराउनु भयो र भन्नुभयो, तिमीले एउटै मात्र काम गर्नुपर्छ, भयभीत नहौ, साहसी बन। परमेश्वर भयद्वारा होइन, विश्वासद्वारा काम गर्नुहुन्छ। भयले हाम्रो जीवनमा शत्रुको लागि ढोका खोलिदिन्छ भने विश्वासले हाम्रो जीवनमा परमेश्वरको लागि ढोका खोलिदिन्छ। भय भनेको तपाईँको शरीरबाट, तपाईँको परिस्थितिबाट, सोचाइबाट र अनुभूतिबाट निस्कन्छ, तर विश्वास भनेको हृदयबाट निस्कन्छ। मैले धेरै अघि जाने कि कहिलेकाहीँ हामीलाई लाग्न सक्छ कि सब थोक मेरो विरुद्ध जाँदैछ, मलाई अब कहीँ जानु छैन। शान्त रहनुहोस्, भन्नुहोस् कि मेरो हृदयमा के छ, मेरो हृदयमा के छ, मेरो हृदयमा के छ। र तपाईँले आफ्नो हृदयको पछि लाग्नुपर्छ। तपाईँ आफ्नो लागि परमेश्वरको अगुवाईपछि लाग्नुहुन्न भने तपाईँको हृदय स्वतन्त्र हुन सक्दैन। यो बोझले दबेको हुनेछ। कहिलेकाहीँ म जान्न सक्दिनँ कि मैले किन गरिरहेको छु वा त्यो गरिरहेको छैन। तर देव र मैले सेवकाईमा अलि अगाडि नै परमेश्वरको पछि लाग्ने प्रतिबद्धता जनाइसक्यौँ र अब मानिसहरूको पछि लाग्ने छैनौँ। र म यो साँच्चै नै विश्वास गर्छु कि आज हामीहरू यहाँ हुनुको कारण भनेको असल विचार भएका मानिसहरू जसले तपाईँलाई प्रेम गर्छन्, तिनीहरू अझै तपाईँसित जोडेर रहेका छन्। हामी मानव भएको नाताले यस्तै हो, थाहा छ। सबभन्दा पहिला यदि तपाईँहरू अरू मानिससित संलग्न हुनुहुन्छ भने तपाईँको निर्णयले तिनीहरूको जीवनलाई रणभुल्लमा पार्न सक्छ भने तिनीहरू चाहँदैन तपाईँले निर्णय गरोस्। त्यसैले हामीले जान्नुपर्छ आफ्नो लागि पछि लाग्न। थाहा छ, परमेश्वरबाट बोलाट हुँदा यर्मिया भयभीत भएका थिए। मलाई यो मनपर्छ, यर्मिया 1:17 लेखेको छ कि तिनीहरूदेखि त नडरा, नत्र त म तँलाई नै तिनीहरूको सामुन्ने भयभीत पार्नेछु। र परमेश्वर वास्तवमा यो भन्नुहुन्छ कि मानिसहरूबाट अनुमति पाइएला भनेर मुख ताकी नबस, बादलको पछि लाग। धन्य छ परमेश्वर कि हामीले साहसपूर्ण जीवन जिउन सक्छौँ। आफ्नो मुखलाई यस्तो भन्दै व्यस्त राख्नुहोस् कि सबै कुराले तिम्रो भाग्यलाई मद्दत गर्नेछ। तपाईँलाई कस्तो महसुस हुन्छ भन्ने बारे बन्द गर्नुहोस्। भजन सङ्ग्रह 3:6, म यहाँ थुप्रै पवित्र वचन राख्नेछु, तपाईँहरूलाई देखाउन चाहन्छु। हामी सही रोजाइको बारेमा कुरा गर्छौँ। यसो गर्नको लागि आफ्नो इच्छालाई प्रयोग गर्नुहोस् र कहिलेकाहीँ तपाईँले सबथोक आफू विरुद्ध जस्तो भएको भने यसो भन्नुहोस् कि मैले गर्नेछु, मैले गर्नेछु। मेरो विरुद्ध मेरा चारैतिर घेरा हाल्ने दसौँ हजार शत्रुहरूसँग पनि म डराउने छैन। म ठोक्का गर्न दाउदले त्यसो भनेको बेला स्वयं भयभीत थिए। यहाँ कतिजनाले यो कुरा विश्वास गर्नुहुन्छ कि उसले यो भने कि मेरो विरुद्ध चारैतिर घेरा हाल्ने दसौँ हजार शत्रुसँग पनि डराउने छैन। तपाईँ भयभीत हुन सक्नुहुन्छ। अर्को चाहिँ भजन सङ्ग्रह 27:3, सेनाले मेरो विरुद्धमा छाउनी बनाए तापनि मेरो हृदय डराउने छैन। मेरो विरुद्ध लडाईँ चले पनि त्यसबेला म पुरा आत्मविश्वास राख्नेछु। मैले यहाँनिर सन्देश पाएको सन्देश भनेको आत्मविश्वासी बन्नु विरुद्ध आत्मविश्वास महसुस गर्नु हो। इमान्दारिता र सत्यता यो हो कि कहिलेकाहीँ म यहाँ आउँदा यानि कि मेरो छुट्टीको दिन वा अरू कुनै दिन थाहा छ, मलाई थाहा छैन कि मेरो एउटा हार्मोन ओछ्यानमै हुन्छ वा कतै हुन्छ, मलाई थाहा छैन यो के हो, तर थाहा छ म आफूलाई आत्मविश्वासी वा अभिषेक प्राप्त महसुस गर्दिनँ। तर यसलाई मान्नु पर्दछ कि हामी आफ्नो अनुभवको आधारमा जीवित हुनु पर्दैन। तपाईँ आफ्नो अनुभूतिलाई चाहे जस्तो दिनुहोस् र तपाईँ आफ्नो रोजाइ र निर्णयमा जीवित हुनुहोस्। म आत्मविश्वासी हुनेछु। मलाई आत्मविश्वास अनुभूत नहुन सक्छ, तर म आत्मविश्वासी हुनेछु र मलाई पक्का छ कि यसमा पाइला बढाउँदा पवित्र आत्माको ऊर्जा ममा समाहित हुनेछ। मलाई आशा छ कसैलाई यसको खाँचो छ र यसले तपाईँको जीवन बदल्नेछ। भजन सङ्ग्रह 118 को 6, परमप्रभु मेरो साथमा हुनुहुन्छ, म भयभीत हुँदिनँ। मानिसले मलाई के गर्न सक्छ र? यशैया 12:2, निश्चय नै परमेश्वर मेरो उद्धार हुनुहुन्छ र म विश्वास गर्नेछु र म अनुभूत गर्छु होइन, तर विश्वास गर्नेछु, डराउने छैन। परमप्रभु, परमप्रभु मेरा शक्ति र भजन हुनुहुन्छ, उहाँ नै मेरो उद्धार हुनुभएको छ। अब तपाईँलाई थाहा छ बाइबलमा यस्ता मानिसहरूले भरेको छ जो डुङ्गाबाट निस्के अनि डुङ्गामै बसिरहे। ती सब चेलाहरूमध्ये पत्रुस एकजना मात्रै डुङ्गाबाट उत्रेका थिए। ऊ धेरै लामो समय सफल हुन सकेन। आखिरमा ऊ डुबिरहेका थिए र परमेश्वरको आत्मा केही देख्नु भएर मन पर्यो। र मलाई विश्वास छ कि तपाईँले पाइला अघि बढाएर केही गर्नुभयो भने परमेश्वर भनी विश्वास गरेर तपाईँले लामो समयसम्म गइरहन सक्नु भएन भने परमेश्वर तपाईँको उत्साहको आत्मालाई र साहसलाई मन पराउनुहुन्छ, जहाँ तपाईँले भन्नुभएको छ म पाइला अघि बढाउनेछु र कोसिस गर्नेछु, म भयभीत भएर जीवित हुन सक्दिनँ। त्यसैले परमेश्वरले पत्रुसको अन्त्य महान बनाइदिनु भयो। उसित धेरै समस्या थियो। उसको छुच्चो बोलले उसलाई सधैँ समस्यामा पारिरहन्थ्यो। दाउद इजरायलका सबै सैनिकहरू भए पनि गोलियत विरुद्ध कोही पनि अगाडि आएनन्। हामीसित दाउदले के भने भनी पढ्ने समय छैन, भएको भए हुन्थ्यो, तपाईँहरू त्यो आफै पढ्नुहोस्। पहिलो शमूएल 17:32-50। म के भन्छु भने दाउदले त्यो शैतानलाई भनेको कुराहरू गजबको छ। ऊ त्यस्तो थियो, म तँलाई मारेर तेरो टाउको काट्नेछु, तेरो लास आकाशका चरा र जमिनको जनावरलाई खुवाउनेछु। सर्वशक्तिमान परमप्रभुको विरुद्ध आउने तैँले आफूलाई के ठानेको छस्? तँ त मसँग लड्न तरबार, भाला, पर्छा लिएर आएको छस्, तर म त फौजका परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाममा आएको छु। कहिलेकाहीँ तपाईँलाई कुनै यस्तो कोठामा जानुपर्छ, तपाईँलाई त्यहाँ यस्तो लाग्न सक्छ, शैतान मलाई थाहा छैन तैँले आफूलाई के ठान्छस्, तर परमेश्वर मभित्र बस्नुहुन्छ, मैले रोक्न सक्दैनस्, न त मलाई परास्त गर्न सक्छस्, भयभीत हुँदिनँ अनि छोडेर पनि भाग्दिनँ। मैले त्यस्तै गर्नुपर्छ अनि यस्तो समय आउनेछ जब तपाईँले यस्तो गर्नुपर्नेछ। यस्तो होइन कि यो त साह्रै गाह्रो छ, यानि कि यो त साह्रै गाह्रो छ, मैले त केवल परमेश्वरको पछि लाग्ने कोसिस गरेको हुँ, सबैजना विरोधी बने। मेरो विचारमा यो परमेश्वर होइन अनि वाहियात कुरा हो, उसको दिमागबाट निकालिदिनुहोस्। ओ, यो सब वाहियात कुरा हो, आफ्नो दिमागबाट निकालिदिनुहोस्। यो तपाईँहरू भन्नु कि एस्तर एउटी साहसी महिला थिइन्, त्यसले राज्य बचाए, एउटा राज्य, एउटी महिलाले सिङ्गो राज्य बचाए। किन तिनी केही यस्तो पाइला बढाउन चाहन्थिन् जुन अलिकति असजिला छन् अनि त्यसको योजनाभित्र पर्दैन। तर मेरो विचारमा बाइबलभित्रका तीन प्रिय मानिस भनेको शद्रक, मेशक र अबेदनगो हुन्। मलाई तिनीहरू मन पर्छन् र हामी तिनको बारेमा थोरै कुरा गर्नेछौँ। दानियल अध्याय 3 पद 14। र नबूकदनेसरले तिनीहरूलाई भने, ए शद्रक, मेशक, अबेदनगो, के यो कुरा सत्य हो कि तिमीहरूले मेरा देवताको सेवा गर्दैनौ वा मैले स्थापना गरेको सुनको मूर्तिलाई दण्डवत गर्दैनौ? अर्को शब्दमा भन्यो भने तिनीहरू त्यो प्रथाको अगाडि झुक्न मानेनन्।
अब यदि तिमीहरूले आवाज सुन्ने बित्तिकै मैले बनाएको मूर्तिलाई दण्डवत गर्न तयार भयो भने राम्रो हुनेछ। यदि तिमीहरूले त्यसलाई दण्डवत गरेनौ भने तुरुन्तै दन्किरहेको आगोको भट्टीमा तिमीहरू फालिनेछौ। पद 16, शद्रक, मेशक र अबेदनगोले राजालाई जवाफ दिए, हे नबूकदनेसर, यस सम्बन्धमा हजुर अगाडि हाम्रो आफ्नै पक्ष भन्नुपर्ने आवश्यकता केही छैन। अर्को शब्दमा भन्नुपर्दा तिनीहरूले पहिलेबाट आफ्नो मत बनाइसकेका थिए, तिनीहरू परमेश्वरको मात्रै पछि लाग्नेवाला थिए। तिनीहरूले पहिलेबाट त्यसमा मन बनाइसकेका थिए, चाहे जतिसुकै कठिन पीडा खप्नु परे पनि, मूल्य चुकाउनु परे पनि तिनीहरू चुकाउन सक्थे, परमेश्वरकै पछि लागिरहे। तिनीहरूले जवाफ दिए, यो त अति मूर्ख हो, हामी हजुरलाई जवाफ दिन्नौँ। पद 17, हे महाराजा, यदि हामी दन्किरहेको आगोमा फाल्यौँ भने हामीले सेवा गरेको परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। र यसको अर्थ यो होइन कि बचाउन सक्ला वा नसक्ला, तर उसले साँच्चै भनेका थिए, तर हामीलाई उहाँले यसो नगर्नु भए तापनि हे महाराज, हजुरको देवताको सेवा गर्ने छैनौँ, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ। तब शद्रक, मेशक र अबेदनगोसित नबूकदनेसर रिसले चुर भएर तिनीहरूप्रति उसको धारणा बदलियो, यानि कि तिनीहरूलाई घुरेर हेरे। उनले यस आगोको भट्टीलाई साधारणभन्दा 7 गुणा चर्काउने हुकुम गरे। ओह, यसमा त धेरै सन्देशहरू छन्। तपाईँले केही सही कुरा रोज्नुभयो भन्दैमा यसको अर्थ यो नै होइन कि तपाईँ दबावमै नपर्ने भन्ने कुरा हुँदैन। कहिलेकाहीँ आगोको भट्टीको ज्वाला धेरै दन्किन सक्छ र तपाईँ भन्नुहुन्छ यो त भएन नि, मैले सही काम गरेको थिएँ र मलाई कहाँ ल्याइ पुऱ्यायो। ऊ हलेलुया, म गाउन सक्छु। पद 20, र उनका सेनाको सबभन्दा बलिया सिपाहीहरूमध्ये कोहीलाई शद्रक, मेशक र अबेदनगोलाई बाँधेर दन्किरहेको आगो भट्टीमा फ्याँकिदिन भनी आज्ञा गरे। तब यी मानिसहरू दौरा, सुरुवाल, टोपी र अन्य लुगासहित बाँधेर दन्किरहेको आगोको भट्टीमा फ्याँकिए। राजाको हुकुम यति जरुरी थियो र आगोको भट्टी यति तातो थियो कि आगोको ज्वालाले शद्रक, मेशक र अबेदनगोलाई लैजाने सिपाहीहरूलाई नै भस्म पार्यो। अब हेर्नुहोस्, मलाई यो मनपर्छ। पद 23, अनि ती तीनजना मानिसहरू शद्रक, मेशक र अबेदनगो दरिलो रूपमा बाँधिएकै अवस्थामा दन्किरहेको आगोको भट्टीमा परे। त्यसपछि राजा नबूकदनेसरले त्यो देखेर आश्चर्यचकित हुँदै उफ्रेर आफ्ना सल्लाहकारहरूसित सोधे, के हामीले आगोमा बाँधेर फालेका तीनजना मानिसहरू होइनन् र? त्यहाँ त चौथो मानिस पनि छन्। मलाई यो मनपर्छ। पद 25, उनले मैले चौथो मानिस देखेँ, बाँधेको छैन। तिनीहरू बाँधेर गएका थिए, निस्कँदा खुला थिए र कहिलेकाहीँ विश्वास गर्नुहोस् वा नगर्नुहोस्, परमेश्वर हामीलाई आगोको भट्टीमा पठाउनुहुन्छ, किनभने हामीले आफू बाँधेको कुरा थाहा पाउँदैनौँ र हामीले जरुरी भनी सोचेका पनि वाहियात कुरा हुन् भनेर भन्ने गर्छौँ। तर पछि मात्र थाहा पाउँछु कि यो त कुनै जरुरी कुरा थिएन, म अगाडि गइरहन सक्छु, गइरहन सक्छु, गइरहन सक्छु। तर मुख्य कुरा त यो हो कि शद्रक, मेशक, अबेदनगो जब आगोको भट्टी खोलेर त्यहाँबाट निस्के, न त तिनीहरूको केस नै बाङ्गो भयो, न त तिनीहरूबाट कुनै धुवाको गन्ध नै आयो। आउनुहोस्, तपाईँले पनि गर्न सक्नुहुन्छ। तपाईँहरूको अग्नि परीक्षा समाप्त भइसकेको छ, तपाईँहरूबाट पनि धुवाको गन्ध आउने छैन। विश्वासमा पाइला बढाएर साहस गरी परमेश्वरको पछि एकपछि अर्को पाइला नबढाएसम्म तपाईँको लागि परमेश्वरसित भएको भाग्य कसरी पूर्ण हुन्छ भनी अनुभव गर्न सक्नुहुने छैन। मलाई थाहा छ यो चुनौतीपूर्ण छ, तर तपाईँ जहाँ हुनुहुन्छ त्यही अल्झिएर नरहनुहोस् अनि बाँकी जीवनलाई अपूर्ण र दुःखद नबनाउनुहोस्। आज हामीसित धन्यवाद छ मेरो आग्रहमा ध्यान दिनुभएकोमा।
जोइस मायर सेवकाईले तपाईहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।
यसरी अघि बढेका हातहरू सबै साथीहरू र साझेदार मानिनेछन् जोइस मायर मिनिस्ट्रिजको।